हामी अब उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ। उज्यालो नेपाल पार्टीलाई केही होइन, यो पार्टी भर्खर जन्मेको पार्टी, यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। देशैभरि उज्यालो नेपाल पार्टी उठ्नेछ। हामी अब उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ। देशको नेतृत्व गर्न उज्यालो नेपाल पार्टी आएको छ।
हामी जहिले पनि एउटा अन्धकारमा रहिरहेका थियौँ, जहिले पनि अन्धकारमा। त्यतिखेरको समयमा आफूले लिएको जिम्मेवारीको केही समयमा, केही महिनाभित्रै यो काठमाडौँ क्षेत्रलाई अन्धकार मुक्त बनाउनु भयो र त्यसको केही वर्षभित्रै सिङ्गो नेपाललाई अन्धकार मुक्त बनाउनु भयो।
यो देश चाहिँ अब उखान टुक्का गर्ने व्यक्तिहरूले चाहिँ अब जे कस्तो ठाउँमा पुऱ्याएको थियो तपाईँले आफै पनि विचार गर्नुहुन्छ। र युवाहरू पनि अहिले अब यो फेसबुकको लाइकको भरमा होइन, हाइहाइतीको भरमा चाहिँ पछाडि लागिरहेको देखिन्छ। तर हामीले चाहिँ एकदमै बुझेर देशप्रति अब एउटा काम गरेर रिजल्ट देखाइसकेको पनि व्यक्ति हुनुहुन्छ कुलमान घिसिङज्यू, र उहाँलाई चाहिँ मान सम्मान गर्दै आदर गर्दै उहीँसँग चाहिँ एकता गरेर जाने निर्णय हामीले एक खालको गरिसकेको छौँ र उहाँलाई नै साथ समर्थन गरेर अगाडि जान्छौँ।
हामी पनि दिक्क वाक्क प्याक्क भइसकेका छैनौँ र यो सबै कुरा देखेर। भनेपछि अब के हो त भन्दाखेरि को राम्रो को नराम्रो भनेर यो हो त्यो हामी राम्रो भनेर हिँड्नु पर्दैन, उहाँहरूले बुझिसक्नु भएको छ। अब चुनावको लागि हामी रेडी छौँ। अब हेरौँ के हुन्छ, त्यो फागुन 21 पछि नै थाहा हुन्छ।
If you believe that we need to have the leaders who's lived the struggle, if you believe that justice should not expire, if you believe that we all need to get the right kind of justice and that we all Nepali need to see the proper kind of development and sustainability in this country.
सबैलाई उज्यालो नमस्कार। अब उज्यालो नेपाल पार्टी देशभरिबाट उठेको छ। देशैभरि उज्यालो नेपाल पार्टी उठेको छ। विगत केही समय हामी अन्यलमा पर्यौँ, केही समयको लागि हामीलाई धेरै समस्यामा पर्यौँ, तर अब उज्यालो नेपाल पार्टी देशैभरि उठेको छ। आज हामीले काठमाडौँबाट उज्यालो नेपाल पार्टीको मोटरसाइकल र्याली गरेर हामीले उज्यालो नेपाल पार्टी काठमाडौँबाट उठेको हामीले सन्देश दिन चाहेका छौँ, सन्देश दिँदैछौँ। यहाँहरू सबैले उज्यालो नेपाल पार्टीमा जुन आबद्ध भएर जुन हिसाबले मोटरसाइकल र्यालीमा सहभागी हुन आउनुभएको छ, सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। उज्यालो नेपाल पार्टीलाई केही होइन, यो पार्टी भर्खर जन्मेको पार्टी, यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। देशैभरि उज्यालो नेपाल पार्टी उठ्नेछ। हामी अब उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ। देशको नेतृत्व गर्न उज्यालो नेपाल पार्टी आएको छ। हामी देशैभरि उज्यालो नेपाल पार्टीलाई यसै गरी सबै प्रदेशमा हामी अगाडि बढाउनेछौँ र उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। उज्यालो नेपाल पार्टीको चिन्हमा नै हामी समानुपातिको उम्मेदवारी दिनको लागि हामीलाई मौका दिनुपर्छ र यो मौका दिनको लागि निर्वाचन आयोगलाई हार्दिक हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। यसलाई उज्यालो नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अब यो र्यालीले एउटा सन्देश दिन्छ, उज्यालो नेपाल पार्टी अब देशैभरि उठ्छ। उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ। देशैभरि हामी हाम्रो सङ्गठन तयार गरेर अगाडि बढ्नेछौँ र देशैभरि हामी उज्यालो नेपाल पार्टीको प्रत्यक्षमा उम्मेदवारी दिएर देशैभरिबाट हामी उम्मेदवारी दिनेछौँ र सशक्त रूपमा हामी यो चुनावमा हाम्रो प्रतिनिधित्व हुनेछ। धेरै ठाउँमा हामी जितेर देखाउनेछौँ। यो उज्यालो नेपाल पार्टी केही पनि होइन, यसले केही पनि गर्न सक्दैन भन्नेलाई हामी जवाफ दिनेछौँ। तपाईँहरू तयार भएर अगाडि बढ्नुहोला। हामी देशैभरि अगाडि बढ्नेछौँ। काठमाडौँबाट यो सुरुवात भएको छ। काठमाडौँ, बागमती, लुम्बिनी लगायत सातै प्रदेशमा हामी अगाडि बढ्नेछौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। चिम चिन्हमा मतदान गरौँ, चिम चिन्हमा मतदान गरौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ। म चाँडै नै बाहिर जानुपर्ने हुनाले थोरै समयको लागि मात्र यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र र्यालीमा आउनुभएका सबैलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
Ujyaalo Nepal party, Ujyaalo Nepal party, Ujyaalo Nepal party.
विभिन्न दलका अहिले हटाइरहँदाखेरि क्षेत्रमा 3बाट के छ, कुलमानको कतिको उ छ?
उहाँको एकदमै राम्रो छ। क्षेत्र नम्बर 3 मात्रै होइन, जहाँ पनि उहाँलाई धेरै नै मन पराउने, जस्तो उहाँ त्यति विवादित पात्र हुनुहुन्न, एक आफैमा उहाँ एउटा क्लियर छवि भएको मान्छे, काम गरेर प्रुफ गरिसक्नु भएको मान्छे। अब तपाईँहरूले कसलाई विश्वास गर्नुहुन्छ? जस्तो मैले हिजो पनि मौका पाइसकेको थिएँ, अब फेरि मौका पाएँ भने म अझै गर्छु भन्ने व्यक्तिलाई हो, जनतालाई एक्ज्याक्टली तपाईँहरू भन्दा पनि मैले जनतै भन्न खोजेको हो।
जनताले विश्वास चाहिँ कसलाई गर्ने?
जस्तो हामी जनताले कसलाई विश्वास गर्ने त? जो मान्छेले चाहिँ मैले हिजो पनि मौका पाएँ फेरि पनि दिनुहोस् म अझै गर्छु भन्नेलाई गर्ने कि जो मान्छेले चाहिँ प्रुभ गरेर आइसक्नु भयो र मैले गरेँ है, यो गर्न सकिन्छ है भनेर उहाँले जुन अर्डिनेरी मान्छेहरूमा एउटा होप दिनुभएको छ नि। अब किन भन्दाखेरि सधैँभरि नेगेटिभ भएर बस्यो भने त केही पनि हुँदैन। हेर्नुहोस्, म आफै नै पोलिटिक्सभन्दा पोलिटिक्सलाई त्यति मन नपराउने मान्छे व्यक्ति म, तैपनि अहिले चाहिँ अब यो जेन्जी को यो अस्तिको हाम्रो यो घटना पश्चात चाहिँ मलाई के रियलाइज भयो भन्दा परिवर्तन चाहिँ देशले साँच्चीकै खोजिरहेको छ, हामीहरूले खोजिरहेछौँ, हामीहरू फ्रस्ट्रेटेड भएर अब चाहिँ विकल्प चाहिँ यसले त्यसले भन्दा पनि आफै नै विकल्प हुनुपर्छ भन्ने चाहिँ विचार हो। त्यही भएर चाहिँ म चाहिँ सिसिएम भएर पनि म यसरी एन्टर गरेँ र म चाहिँ धेरैजना हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट पार्टीमा, आफ्नो एथिकल कुरा कहाँ मिल्छ, आफ्नो विचारधारा जहाँ मिल्छ उहाँहरू त्यही नै जाने हो। म चाहिँ कस्तो खालको मान्छे हो भने अरूलाई गाली गर्ने पनि मेरो त्यो छैन स्वभावमा, मलाई केही भन्नु पनि छैन अरूलाई, आफ्नो काम खुरुखुरु गर्ने हो, कम बोल्ने हो, काम धेरै गर्ने हो।
काठमाडौँ क्षेत्रमा 3बाट चाहिँ अब उज्यालो नेपाल पार्टीलाई चाहिँ जमाना जबत गर्नुपर्छ है भनेर लागि परिरहेको छ, के छ?
होइन, लागि पर्नेले लागि पर्दा हुन्छ, त्यो उहाँहरूको काम हो। अब हामीले के गर्ने हो भन्दाखेरि हामी कसरी बेस्ट हौँ भन्नेमा जानु पर्यो, हामी अरू कसरी नराम्रो हौँ भन्नेमा जानु हुँदैन। त्यो गर्दाखेरि चाहिँ जनताहरू पनि त्यति अलि बाठो भइसक्नु भएको छ कि हामी जनता भन्नाले हामी नै हो नि, हामी पनि दिक्क वाक्क प्याक्क भइसकेको छैनौँ र यो सबै कुरा देखेर। भनेपछि अब के हो त भन्दाखेरि को राम्रो को नराम्रो भनेर यो हो त्यो हामी राम्रो भनेर हिँड्नु पर्दैन, उहाँहरूले बुझिसक्नु भएको छ। अब चुनावको लागि हामी रेडी छौँ, अब हेरौँ के हुन्छ, त्यो फागुन 21 पछि नै थाहा हुन्छ।
तपाईँ अब काठमाडौँ क्षेत्रमा 7बाट उठ्दै हुनुहुने चर्चा छ, के छ, जित्नुहुन्छ त? कतिको आशावादी हुन्छ? राजनीतिमा अहिलेसम्म लाग्नु भएको छैन होला, राजनीतिमा के छ तपाईँको
होइन, मैले उठ्ने नउठ्ने त अहिलेसम्म फाइनल भइसकेको छैन, म त्यस्तो चर्चै त भइसकेको छैन, अलिअलि कुरा होला।
यो चर्चा तपाईँको छ क्षेत्र नम्बर 7बाट?
अब
भित्री रूपमा चर्चा भइरहेको छ तर नदेखाएको भन्ने
म चाहिँ कस्तो खालको व्यक्ति हो भन्दाखेरि एकैचोटि आएर एकैचोटि एउटा पद अथवा यो हुनुपर्छ भन्ने सोच राख्दिनँ म चाहिँ, किनभने म नयाँ हो पोलिटिक्समा, ममा ऊर्जा हुनसक्छ, अलिअलि नलेज हुनसक्छ, तर कम्प्लिट छैन। अझै धेरै लामो बाटो छ मेरो, मैले बुझ्नुपर्ने सिक्नुपर्ने धेरै गर्नुपर्छ। म चाहिँ अहिले कस्तो भन्दा जो जो मान्छेहरू अहिले हाम्रो टिमबाट चाहिँ म उठ्छु भनेर लाग्नु भएको छ उहाँहरूलाई म सपोर्ट गर्नलाई आएको छु। म मेरो बेस्ट गर्न चाहन्छु उहाँहरूलाई फेसिलिटेट गर्नुमा।
होइन। क्षेत्रमा 7बाट तपाईँको राजसभाबाट गणेश पराजुली हुनुहुन्छ, अहिले स्वतन्त्र पार्टीको हुनुहुन्छ होइन, तपाईँ चाहिँ उहाँसँग भिड्दै हुनुहुन्छ, के छ, जित्नुहुन्छ?
होइन, म भिड्छु भनेकै छैन, मैले डिसाइडै गरेको छैन त्यो कुरै, त्यो क्वेसन नै एकदम यो त मिल्दै मिलेन, म त भनेकै छैन नि, मैले भनेको छैन म उठ्दिनँ होला। होइन, म उठ्दिनँ, मैले उठ्छु भनेकै छैन त।
के छ अब क्षेत्रमा 3बाट कुलमान घिसिङले हार्यो भने चाहिँ के होला?
राम्रो प्रश्न सोध्नुभयो। हारे भने अब हार्छौँ भन्ने सोचेका छैनौँ, तर थाहा त छैन नि त।
उद्देश्य त
र हारिहाल्यो भने चाहिँ के बुझ्नुपर्छ भन्दा जनताले चाहिँ हामी आम नागरिकले खोजेकै त्यही रहेछ भन्ने बुझ्ने हो। यसलाई रिसाउनु पनि पर्दैन, चित्त दुखाउन पनि पर्दैन।
अब हामीले के खोजिरहेको थियौँ, के को लागि हामीले के गर्ने, हाम्रो अधिकार, हाम्रो भोटको अधिकार कति इम्पोर्टेन्ट छ भन्ने कुरा अब त्यो दिनपछि नै थाहा हुन्छ। अहिले too early to say anything, तर उहाँले हार्नुभयो भने त्यही नै खोज्नु भएको रहेछ भन्ने नै बुझिन्छ। त्यही हो।
जस्तो अब मिल्ने सम्भावना कति छ? बालेन शाह, रवि लामिछानेसँग चाहिँ अब कुलमान घिसिङ मिल्ने सम्भावना कति छ कि छैन अब चाहिँ?
युनिफिकेसन चाहिँ हुन सक्दैन, हुनु पनि हुँदैन, किनभने हाम्रो विचारधारा, हाम्रो मेनिफेस्टो, हाम्रो एजेन्डाजहरू अलाइन कम्प्लिटली हुँदैन। त्यही भएर चाहिँ एकीकरण हुनु हुँदैन। अब फ्युचरमा you never know है, आजको दिन नमिल्या मान्छे भोलि मिल्न सक्छ, भोलिको दिन नमिल्या के अरे त्यो आजको दिन फाइट गरेर भोलि मिल्न सक्छ, अब अहिले मिलिरहेको मान्छे भोलि छुटिन सक्छ, त्यो भन्न सकिँदैन।
त्यस्तो समानुपातिकबाट तपाईँकै पार्टीबाट चाहिँ रिमा विश्वकर्मालाई राजसभामा समानुपातिक दिएको छ, उहाँलाई निकाल्न पनि खोज्नुभयो तर उहाँ मान्नु भएन, के छ यो?
मलाई त केही पनि भन्नु छैन, उहाँले व्यक्तिगत रूपमा राम्रै गर्नुभयो जस्तो मलाई लाग्छ होइन।
तर पार्टी सभापतिले निस्क्नु भन्दा पनि उहाँ निस्क्नु
मैले त्यसमा चाहिँ मलाई चाहिँ केही पनि भन्नु छैन, किन भन्दा उहाँको आफ्नो फ्रिडमको कुरा हो। त्यसमा
तर सबैले अवसर खोज्ने रहेछन् नि त, जता अब अवसर पाइन्छ त्यतै गइँदो रहेछ। यसो यो त अलिकति स्वार्थीपना भएन?
नयाँ पार्टीको पनि।
स्वार्थीपन भयो कि भएन भन्ने कुरा चाहिँ जसले
तपाईँ पनि त्यही कुर्सीमा आफै देखिने त्यस्तो अब देखियो नि त, किनभने अन्यको त्यो इक्जाम्पलले गर्दा।
होइन, स्वार्थ केलाई भन्ने, कसरी बुझ्ने भन्ने कुरा हुन्छ। अब उहाँलाई यो त्यो भन्न म चाहिँ चाहदिनँ, उहाँले आफूले के सोचेर गर्नुभयो उहाँलाई पनि थाहा होला। यो प्रश्न खासमा तपाईँले मलाई सोध्नुभन्दा उहाँलाई नै सोद्धा राम्रो होला।
तपाईँको परिचयबाट जाउँ।
नमस्ते, मेरो नाम राजेश पौडेल, यस राष्ट्रिय परिवर्तन पार्टीको केन्द्रीय अध्यक्ष।
आज तिनकुनेमा आउनुभएको छ, बाइक र्याली छ उज्यालो नेपालको होइन, के को लागि?
हजुर, हामी अब यो सर्वप्रथम त पार्टी एकता गरेर अगाडि जाने भइसकेपछि उहाँलाई नै उज्यालो नेपालमै हामी एकता गरेर जाने भइसकेपछि उहाँकै हाम्रो साथ सपोर्ट भनौँ न, समर्थन गरेर चाहिँ आज बाइक र्याली छ, अब त्यसैको लागि।
तपाईँहरूमाथि विभिन्न प्रश्न उठेको छ यति बेला होइन, जेनजीले नै उठाउनु भएको छ, हाम्रो उपार्जन चामलिङजीले उठाउनु भएको छ, यो राष्ट्रिय परिवर्तन पार्टीको आय स्रोत के हो भनेर प्रश्न गर्नुभएको छ उहाँले।
मैले त्यो विषयलाई उहीँसँग पनि पर्सनल कल गरेर पनि हामीले कुरा भयो, उहाँलाई मैले एक खालको प्रश्न त पारिदिइसकेको छु होइन। र पनि अब यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने उहाँले जुन यो अहिले भनौँ न उहाँको विभिन्न कुराहरू हामीलाई यो अगाडि बढ्दै उहाँहरूलाई नै पनि हामी त सँगै मिलेर जाउँ होइन। अब किनभने देशले चाहिँ मुलुकले चाहिँ एउटा निकास खोजिरहेको छ र यो देशले चाहिँ यो चुनावी माहौलतर्फ देश जाँदै गर्दाखेरि अब अरूसँग चाहिँ हामी आशावादी नभइकन हामी जेनजी जो घाइते छौँ, शहीदहरू छौँ, हामी सबै चाहिँ मिलेर एउटा दल दर्ता गरेर चुनावी माहौलमा जानुपर्छ भनेर हामीले उहाँहरूलाई पनि बार बार रिक्वेस्ट गरेको।
तर तपाईँहरूमाथि विभिन्न आरोप लगाइयो, जस्तो विदेशीबाट सञ्चालित हो कि भन्ने पनि आरोप छ होइन तपाईँहरूमाथि।
हजुर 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 सम्पूर्ण आरोप चाहिँ अब हामी अहिले चाहिँ अब राष्ट्रिय उयसमा छाउँदै गर्दाखेरि र हाम्रो यो माहौल जुन राम्रो क्रिएट हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले एक खालको खुट्टा तान्ने खालको एक खालको देखाउनु भएको छ होइन। यसको चाहिँ म विरोध गर्न चाहन्छु र उहाँसँग पनि मैले उहाँलाई पनि पर्सनल रूपमा कुरा गरेर फोनमा पनि एक प्रकारले प्रष्ट गराइसकेको छु र विभिन्न मिडियाहरूमा पनि मैले भनिसकेको छु। यो चाहिँ स्वत
राष्ट्रिय परिवर्तन पार्टी भन्ने त पहिल्यै दर्ता भइसकेको भन्ने भन्दै हुन्छ उहाँले त।
त्यो त आरोप हो, त्यो परिवर्तन पार्टी भनेर चाहिँ एउटा तपाईँको यो अगाडि दल दर्ता भएको भनेर उहाँले पनि पठाउनु भएको थियो। तर यो चाहिँ हामीले प्रमाण पनि पेस गरिसकेको छ। यो चाहिँ यो जुन जेनजी आन्दोलनपछि हामी सबैले चाहिँ दर्ता गरेको पार्टी हो, त्यसको प्रमाण पनि मैले पेस गरिसकेको छु।
अर्को कुरा तपाईँले यो धर्मको विषयमा पनि किराँत धर्म जोगाउँछ किन यो राष्ट्रिय परिवर्तन पार्टीले भन्ने प्रश्न पनि छ होइन तपाईँहरूमाथि।
किराँत धर्म होइन, यो सबै धर्म नेपालमा जे जति पनि धर्महरू मान्ने धर्मावलम्बीहरू हुनुहुन्छ सबैलाई चाहिँ जोगाउँछ यो पार्टीले। त्यसरी चाहिँ
तपाईँहरू अब के छ, अहिले उज्यालो नेपाल कुलमान घिसिङसँग मिल्नुभयो, रवि लामिछाने बालेन शाहसँग मिल्ने सम्भावना छ कि छैन?
सम्भावना अब यो पछिको भनेको, तर अहिले चाहिँ भनेको हामीले अब जुन अगाडिदेखि हामी त एकदम मै आफै पनि पीडित होइन, यो देश चाहिँ अब उखान टुक्का गर्ने व्यक्तिहरूले चाहिँ अब जे कस्तो ठाउँमा पुऱ्याएको थियो तपाईँले आफै पनि विचार गर्नुहुन्छ। र युवाहरू पनि अहिले अब यो फेसबुकको लाइकको भरमा होइन, हाइआइटीको भरमा चाहिँ पछाडि लागिरहेको देखिन्छ। तर हामीले चाहिँ एकदमै बुझेर देशप्रति अब एउटा काम गरेर रिजल्ट देखाइसकेको पनि व्यक्ति हुनुहुन्छ कुलमान घिसिङज्यू, र उहाँलाई चाहिँ मान सम्मान गर्दै आदर गर्दै उहीँसँग चाहिँ एकता गरेर जाने निर्णय हामीले एक खालको गरिसकेको छौँ र उहाँलाई नै साथ समर्थन गरेर अगाडि।
समानुपातिकमा के हुन्छ तपाईँहरूको, कसरी अगाडि बढ्नु
समानुपातिकमा चाहिँ अब यस्तो हुन्छ, उहाँको त्यो हामीले यो 14जनालाई चाहिँ यहाँ राष्ट्रिय परिवर्तन पार्टीबाटै हुन्छ समानुपातिकमा, र प्रत्यक्षतर्फ चाहिँ चिमबाटै हामी।
बढ्यो?
हजुर हजुर हजुर।
ठिक छ, भर्खर मात्रै कङ्ग्रेसले विशेष महाधिवेशन सम्पन्न गरेको छ, गगन थापा सभापतिमा निर्वाचित हुनुभएको छ होइन, जेनजीको माग अनुसार हामी अगाडि बढ्छौँ भन्नु भएको छ, कतिको आशावादी हुन्छ तपाईँहरू?
यस्तो छ, आशावादी चाहिँ उहाँहरूलाई हेरेर कसरी युवाले नेतृत्व गर्न पाउनुपर्छ भन्ने नै लडाइँ थियो हाम्रो। तर पनि जुन खालको उहाँहरूमा अहिले चाहिँ अब एक खालको रुवाबासी ताना उयो छ नि, तर त्यो 75-76जना चाहिँ मर्दाखेरि चाहिँ उहाँहरूको त्यो थिएन। तर अहिले आज पार्टी टुक्रिँदा गर्दाखेरि चाहिँ त्यो खालको युवाहरूको रुवाबासी देख्दाखेरि म आफै पनि आश्चर्य लागेको छ होइन। तर एकदमै राम्रो हो, युवाहरूले चाहिँ नेतृत्व गर्नुपर्छ र उहाँ गगन थापाले चाहिँ जुन नेतृत्व गर्न एउटा भूमिका निर्वाचन आयोगले पनि उहाँ नै हो भनेर दिँदाखेरि म चाहिँ खुसी नै छु, युवाहरूले नै चाहिँ गर्नुपर्छ भनेर।
रवि लामिछानेले कुलमान घिसिङलाई चाहिँ अब यसरी 12-14 दिन अड्काउनु भयो भन्नुभयो होइन, उहाँलाई तपाईँको सन्देश के छ?
उहाँलाई सन्देश के छ भने अब उहाँहरू चाहिँ यस्तो छ, हामी चाहिँ कुलमान घिसिङसँग मैले कुन तरिकाले जोडिएको भन्ने थाहा भइहाल्यो, तर उहाँहरूको आन्तरिक मामला के छ त्यो चाहिँ मैले बुझेको छुइनँ, के कारणले निस्किनु भयो होइन, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला, मलाई चाहिँ त्यो विषयमा थाहा छैन।
के भन्न चाहनुहुन्छ थोरै?
तर
उहाँले गर्नुभएको छ अहिले 14 दिन 12 दिन चाहिँ यसरी अड्काएर राख्नुभयो भनेर कुलमान घिसिङले भनिराख्नु भएको छ नि, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ थोरै?
त्यसको बारेमा चाहिँ मैले भनिहालेँ नि, उहाँहरू के कारणले निस्किनु जानकारी छुइनँ म।
के भन्नु तपाईँ जानकारी हुन्न, तपाईँको सम्भावना छ कि नै त रवि बालेनसँग मिलेर जाने?
अभियसली त्यो त एकदमै सम्भावना छ। नयाँ जुन यो खोलिएको वैकल्पिक शक्तिहरू छन् उहाँहरूसँग चाहिँ सहकार्य गरेर जाने सम्भावना एकदमै छ।
हामी जहिले पनि एउटा अन्धकारमा रहिरहेका थियौँ, जहिले पनि अन्धकारमा। त्यतिखेरको समयमा आफूले लिएको जिम्मेवारीको केही समयमा, केही महिनाभित्रै यो काठमाडौँ क्षेत्रलाई अन्धकार मुक्त बनाउनु भयो र त्यसको केही वर्षभित्रै सिङ्गो नेपाललाई अन्धकार मुक्त बनाउनु भयो। र त्यो भइरहेको हुँदाखेरि उहाँलाई आजको दिनमा आइरहँदाखेरि चाहिँ हामीले कसरी भन्न सक्छौँ कि उहाँ चाहिँ एउटा अवसरवादी हुनुहुन्छ, उहाँ एउटा पदको लोभ गर्नुहुन्छ। र पछिल्लो समय जसरी एउटा यही आक्षेपको क्रममा उहाँलाई भन्ने पनि गरिन्छ र त्यो कुराहरू यहाँहरूलाई थाहा पनि छ, म त्यो कुरा भन्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु कि उहाँलाई अँध्यारो र उज्यालो एकै ठाउँमा बस्न सक्दैन। अँध्यारो र उज्यालो यानि कि औँसी र प्रकाश एकै ठाउँमा बस्न सक्दैन। त्यस कारणले गर्दाखेरि अँध्यारोलाई चिरेर फेरि पनि यो उज्यालो नेपाल पार्टी उज्यालोतर्फ अगाडि देशलाई बढाउनको लागि, एउटा देशको नयाँ भविष्य कोर्नको लागि पुनर्जन्म लिएर त्यो कोमाबाट फर्केर अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आउनुहोस्, साथ दियौँ, हातमा हात अगाडि बढाएर यो देशको भविष्य निर्माण गर्नको लागि अगाडि बढौँ। र अर्को कुरा, म एउटा नेपाली युवा भएको नाताले पनि यहाँको अवस्था के कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ र हामी चाहन्छौँ हाम्रो नेपालमा केही गर्नुपर्छ, केही राम्रो हुनपर्छ भनेर। तर पनि हामी विदेशी हुनुपर्ने बाध्यता त्यो हामी सबैलाई थाहा छँदै नै छ। तर ती विदेशीका नेपालीहरूलाई पनि नेपालमै ती विदेशीका नेपाली युवाहरूलाई यो स्वदेशमै लिएर रोजगार सिर्जना गर्ने गर्ने भनेर हामीलाई कतिजनाले त भन्नुहुन्छ, तर त्यसको लागि साँचो रूपमा कुन तरिकाले हामी अगाडि बढ्न सक्छौँ त? युवाहरूलाई नेपालमै स्वरोजगार बनाउनको लागि सायद यहाँको अर्थतन्त्र पनि उत्तिकै बलियो हुन आवश्यक पर्छ र त्यसको लागि पनि हाम्रो जो नेतृत्व हुनुहुन्छ कुलमान सर, उहाँले हिजोको दिनमा डुब्दै गरेको ऊर्जा मन्त्रालयलाई प्रफिटमा यानि कि एउटा नाफामा लगेर एउटा आफ्नो एउटा इमान्दारिताको, आफ्नो एउटा क्षमताको उदाहरण, एउटा सक्षमता हामीलाई देखाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अबको समयमा केवल युवा मात्र होइन, युवा, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामी सबै नेपाली नागरिकहरू एक ठाउँमा आएर यो नेपालको नयाँ भविष्य कोर्नको लागि अगाडि बढ्नुपर्छ। र आज हामी जति यहाँनिर उपस्थित भएका छौँ यो र्यालीमा उपस्थित भइरहँदाखेरि मलाई लाग्दैन हामी कोही पनि त्यो मासु भातको लागि र पेट्रोलको लागि उपस्थित भएका थियौँ, हो कि होइन भन्नुहोस् त हजुरहरूले? होइन। त्यस कारणले गर्दाखेरि हामी यहाँ उपस्थित भएको भनेको देशलाई परिवर्तनको मुहार फेर्न र देशलाई एउटा उज्यालो मार्गतर्फ डोर्याउनको लागि हामी पदयात्रा गरिरहेका थियौँ र यसरी नै हामी पदयात्रा गर्दै सहकार्य गर्दै आगामी दिनहरूमा पनि अगाडि बढ्नेछौँ भन्दै मेरा कुराहरूलाई यहीँ नै राख्न चाहन्छु र अन्तिममा सबैले भनौँ, उज्यालो नेपाल। धन्यवाद।
भनेको नाराबाट होइन, एउटा साहसिक निर्णयबाट सुरु हुन्छ र त्यही एउटा साहसिक निर्णय लिँदै एउटा त्यसको प्रतिनिधित्व गर्दै म सदीक्षा राई जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट यस उज्यालो नेपाल पार्टीलाई समर्थन गर्दै यसरी आज अगाडि बढिरहेको छु। र यो समर्थन भनेको यतिकै आएको होइन, एउटा थ्रु नाइट डेभलप भएको एउटा सपोर्ट थिएन र सपोर्ट होइन। यो जसरी हामी एउटा राष्ट्रिय परिवर्तन पार्टीलाई सपोर्ट गर्दै हिँडिरहेका थियौँ, आजको दिनमा यस राष्ट्रिय परिवर्तन पार्टी र यो उज्यालो नेपाल पार्टी एक भएर अगाडि बढ्न लागेको यो एउटा फर्स्ट स्टेप छ। And this is the historic movement for each and every Nepali of this country. र एकपटक हामी इतिहास सम्झौँ, त्यो 2000 46 साल र त्यो 63 सालको त्यो जनआन्दोलनहरू सम्झौँ कि त्यो आन्दोलनमा आन्दोलनपछि पनि आम नेपाली जनताहरूले चाहेका त्यो परिवर्तनहरू पाए त? अहिलेसम्म के त्यो परिवर्तन, त्यो साँचो परिवर्तनका लागि जति पनि शहीदहरूले रगत बगाएका थिए, जति पनि युवाहरूले आवाज उठाएका थिए, त्यो सडकमा लडेका थिए, के आज त्यो परिवर्तन हामीले देखेका छौँ त? छैनौँ। र त्यही हामीले त्यही एउटा सपनालाई लिएर अगाडि बढ्दा बढ्दै पनि थुप्रै आन्दोलनहरू भयो, तर अब पनि फेरि त्यही रगत नबगोस्, अब पनि त्यो सडकहरू हामी युवाहरूको खुन रगतहरूले नलतपतियोस् भनेर हामीहरू यसरी हजुरहरूको सामु आइसकेका छौँ। र त्यही उदाहरणहरूलाई हामीहरूले हेरेर do we repeat the history or do we learn something from the history and we improvise it? यो कुरा हामीहरू सबैले सोचौँ। सत्तामा पुगेपछि हामी जनताहरूलाई बिर्सने यो सिस्टम, यो एउटा कल्चर कहिले अन्त्य हुने? रिपोर्टहरू आउँछन्, कमिसन बन्छ, तर रिजल्ट पनि किन कहिल्यै पनि आउँदैन? जसरी एउटा घरमा एउटा उज्यालो बत्तीले गर्दा उज्यालो दिन्छ, त्यो त्यसरी नै यो घर, हामी यो नेपाल, हामी सारा नेपालीहरूको घर हो र यो घर आज अन्धकारमा डुबिरहेको बेला यो अन्धकारबाट बाहिर ल्याउन र उज्यालो दिन आएको छ हजुर सबैजनाको सामु उज्यालो नेपाल पार्टी। र अघि नै पनि पूर्व वक्ताले भनिसक्नु भएको छ, हामीले किन समर्थन गर्दै आयौँ त? हामीले why do we support Kulman Ghising? As we all know that Kulman Ghising has become the inspiration of so many young leaders, so many young youths. र हामी युवाहरूले पनि पहिल्यैदेखि पढ्दै आएको, जसरी उहाँले एउटा लोड सेडिङ हरेक घर घरबाट देशबाट हटाउन सफल हुनुभयो, त्यसरी नै यो नेपाल, यो देशबाट अब भने भ्रष्टाचार जति पनि गरिन्छ, जति पनि नराम्रो सिस्टम छ, त्यो सिस्टमलाई ढालेर एउटा राम्रो असल सिस्टममा ढाल्न र ल्याउनको लागि कुलमान घिसिङ यहाँ आइसक्नु भएको छ। And we are extremely proud and we feel extremely grateful to be supporting this party all along. र प्रश्न, यही प्रश्न अघि जुन प्रश्नहरू गरे, कहिले भ्रष्टाचार हट्ने, कहिले मान्छेले चाहेको परिवर्तन यो देशमा आउने, यही प्रश्नहरूकै साथमा जन्मिएको यो पार्टी हो उज्यालो नेपाल party. If you believe that we need to have the leaders who's lived the struggle, if you believe that justice should not expire, if you believe that we all need to get the right kind of justice and that we all Nepali need to see the proper kind of development and sustainability in this country, then do vote for the right one, not for yours, but for the one who can bring the true transformation in this country. एउटा कागजलाई हजुरहरूले सम्झिनुहोस्, एउटा खाली कागज। त्यो कागजले न त कुनै सही केही लेख्न नै सक्छ, न त झुट केही लेख्न नै सक्छ। र त्यो एउटा कागज, खाली कागज सम्झिनुहोस्, त्यो एउटा नेपालको भविष्य हो। र कलम सम्झिनुहोस्, एउटा नेतृत्वको निर्णय हो। र देश पनि एउटा त्यस्तै हो। नीति यदि सही भए प्रगति पनि अवश्य आउनेछ र देखिन्छ, तर यदि नीति गलत त्यो कागजमा लेखिए सङ्कट चाहिँ सङ्कट देखिन्छ। र यो कागज यदि गलत हातमा पर्यो भने हाम्रो भविष्य, हरेक नेपालीको भविष्य बिग्रनेछ। तर यदि त्यो कागज सही हातमा पर्यो भने इतिहास लेखिनेछ। र अब भने नयाँ भविष्य लेख्ने पालो आएको छ। We are done waiting for people to do it for us. We are done crying, we are done begging, and we are done shouting from afar. We've already entered the system and now is our turn. We've already stepped into the system and we have already begun this movement. And all we need is the support of entire Nepali. हामीहरू एक एक हरेकजनाको जसरी एउटा डोरीलाई लुजली कस्यो भने सजिलैसँग फुत्काउन सकिन्छ, तर एउटा धागो हरेक हरेक डोरीहरू एकदमै कसिलो तरिकाले कस्यो भने कोहीले पनि त्यो डोरीलाई छुट्याउन सक्दैन। र त्यस्तै एउटा स्ट्रङ not जस्तै हामी हरेक नेपाली हुनुपर्छ। र यो पार्टीलाई, उज्यालो नेपाल पार्टीलाई हजुरहरूले समर्थन गर्नु, चयन गर्नु भनेको, चुज गर्नु, छान्नु भनेको केवल एक व्यक्तिलाई छान्नु होइन। फेरि भन्छु म, एक व्यक्तिलाई छान्नु होइन, यो उज्यालो नेपाल पार्टीको एकजना व्यक्तिलाई छान्नु होइन, यो उज्यालो नेपाल पार्टीलाई सपोर्ट गर्नु भनेको। तर यो भनेको एउटा असल र एउटा जेन्युन, एउटा साँचो मार्गलाई चुज गर्नु हो, उज्यालो नेपाल पार्टीलाई चुज गर्नु भनेको।